गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइस, यो कपाल मैले यस्तो चिन्टे बनाएको छु नि, यस्तो चिन्टे बनाएको छु नि गाइस होइन, कुरै छोडिदिनु क्या। लाइक त्यो फेसलाई नै सुट भइरहेको छैन क्या। फेरि यो कपाल फेरि मैले कस्तो लाइक को जस्तो अलिकति इन्सपायर भएर बनाएको भन्दाखेरि होइन, अलिकति हुन्छ नि केटोले फेरि यहाँ स्किन केयर गर्दैछ कि यहाँ घरै बस्यो हौ। त्यसपछि हाम्रो उमर पन्जाबी ट्रेडर हो क्या, अनि लाइक हुन्छ नि अलिकति जेन्टलम्यान होइन टाइपको चाहिँ अलिकति बनाउनु खोजेको, तर साला मेरो ओभरै भएछ क्या। दारी काटिनु भने कस्तो देखिन्छ होला? मलाई फेरि दारी लाइक दारी मन नमन पर्ने चाहिँ होइन गाइज, मलाई दारी भएको मान्छे मनपर्छ। आए दिदी, मलाई दारी भएको मान्छे मनपर्छ होइन, तर लाइक त्यो मेरो फेसलाई चाहिँ सुट गर्छ जस्तो लाग्दैन होइन। सो त्यही भएर चाहिँ म चाहिँ दारी पाल्दैन कि, मलाई त सुहाउँदैन है दिदी दारी पालेको। अलिअलि त्यो आउँदा त कस्तो देखिन्छ होइन, के लास्टै त्यो हुन्छ कि त्यो हुन्छ नि कि त अब मेरो ज्यान बल्की बल्की होइन अलिकति त्यो भएको भए चाहिँ सायद हुन्थ्यो होइन। झन् कपाल छोट्याएर त झन् कस्तो देखिया छ देखिया छ। अब अलिकति लामो पाल्नु पऱ्यो अब। ल अब खाना खाएर मार्केटतिर कुद्नुपर्छ। आज चाहिँ म मार्केट जान लागेको छैन गाइज, आज सामान ठिक्कको छ, अब म मात्र जाँदैछ होइन। पहुँच गर न माया। अनि अब हाम्रो मोटे दाइलाई पनि छोड्न जाने बेला भइसकेको छ, मोटे दाइ पनि जाने बेला भइसकेको छ।
मोटे चाहिँ कुनै एङ्गलबाट पनि देख्नुहुन्न मोटे।
होइन, पहिला मोटे थियो नि त, अब मैले बानी मोटे भनेको। ल प्रवीण दादा, अब सेफ फ्लाइट है, टक्क अब राम्रोसँग घर जानु होइन, बाआमाको नाम रोसन गर्नु।
ल।
अरू त्यस्तै हो। अब अरू त के देखाउनु गाइज स्पेसल होइन, अब आफ्नै मान्छे हो, अब नयाँ घरको पाहुना भए पो ल फुलपाती सुलपाती गर्ने हुन्थ्यो होइन। अब यत्रोदेखि हुर्क्या सुर्क्या अब के, अब राम्रोसँग जानु भन्ने त हो नि होइन गाइज। केटो हिजो सिन्धुली गएको थियो, घर गएको थियो। हिजो कति बजी हिँडेको थियो बिहान?
7 बजीतिर।
बिहान कति बजी पुग्यो?
11-12 बजीतिर पुगेको थिएँ।
अनि कति बजी हिँड्यो त्यहाँबाट फेरि?
1:30 बजीतिर होला।
एक घन्टामा फर्किहाल्यो? कति बजी पुग्यो अनि बेलुका?
बेलुका त अनि त्यहाँ कोटेश्वर झरेँ, अनि फेरि उहाँ हस्पिटल गएँ, अनि हस्पिटलबाट अनि राति 9 बजीतिर फर्केँ।
ए 9 बजी फर्क्यो। आम्मा, के छ त नि, ह्यान्ड सेक नै भएको छैन। नुहाएको आज?
टाउको।
टाउको। हामी यो झोला छोला लिएर गोदाम जाँदैछौँ गाइज। चलाउँदैछ। म त यो झोला लानुपर्छ भनेर बिर्सिसकेको थिएँ क्या गाइज, आधी बाटो पुगेर फेरि फर्क्यो नि हामी त। ल, ठिक छ ल, अहिले चाहिँ हामी सर र विष्णुले पनि अगाडि राखिरह होला यी। यस्तै छ दिनहरू। म चाहिँ यहाँ दिपालाई लिन आएको थिएँ कि गाइज, यहाँदेखि हिँड्दै जान्छ नि त। अनि मैले चाहिँ मेले बुनकिन यहाँ बाहिर छ नि दिदी, अनि मैले बेलुका बेलुका चाहिँ म हिँडाउँछु, त्यसरी हिँड्दै नजाऊ भनेर भनेको। अनि हेर्नु न बिरामी छ, ढाड दुखिरहेको छ भने त्यही पनि जानु परिरहेको छ उसलाई। रेस्ट गर के, अहिले त्यहाँ गएर झन् बिरामी हुनु मात्रै।
नाइ क्या, हिँड न, मेरो त्यतैबाट सामान किन्ने हो क्या अहिले फेरि म।
सामान त फेरि किनौला नि त, के भयो र?
नाइ।
अब प्रवीण दादा पनि जान लाग्यो। अघि बिहानै हामी मार्केट जाने भनेको थियौँ नि त, अनि त्यही भएर यहाँ गोदाममा आएर बसिरहेको थियो होइन। अनि अब चाहिँ जाने बेला भएछ, 12 बजेको फ्लाइट छ। अनि ल राम्रोसँग जाने, अब सेफ फ्लाइट र गर्नु ल, बोल्दै गर्नु ल।
11 बजी। ल। बाई बाबु।
ल बाई भनिदिउ नि त साली, तिमी पनि बाई बाई रे हो सालीले बाई बाई रे। खै सामान राखिसक्नु भयो? ल ल ल ल ल, मलाई मेसेज गर्दै गर्नु है।
ल राम्रोसँग जानु है त। ल
टेकअप सेकअप के के हुन्छ मेसेज गर्दै गर्नु ल। ल
ल अब अर्को उतापट्टि भेट्नु, उता आएपछि टक्क भेट्नुपर्छ है।
अहिले चाहिँ हाम्रो गोदामको काम सकियो। अनि आज विष्णु चाहिँ हस्पिटल जाँदैछ। विष्णु र रेखा हिजो को ठुलो मम्मी भन्छ है विष्णु, ठुलो मम्मीलाई उता पुर्याउन रे, त्यो भएर बाइक फेरि धोएपछि त हाम्रो त फेरि बवाल देखिन्छ यार।
तेरो टायर चेन्ज गर्नुपर्छ बे अब।
गर्नुपर्छ
हेर कस्तो मुनिको तालु खुले जस्तो देखिन्छ बाइक।
अब यो लङ राइड जाने बेला गर्नुपर्छ क्या। दिदीले यहाँ यस्तो मिठो पपकर्न बनाइदिनु भएको छ होइन, जम्मा कस्तो मजा आइरहेको छ गाइस यहाँ।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यता नैकापतिर आएको छौँ। के अरे विष्णुको ठुलो मम्मी बिरामी हुनुभयो नि त, अनि त्यही भएर अनि यता नैकापतिर आएको। अनि अहिले चाहिँ हामी डुल्दैछौँ कि अघि नै घर गइसक्थ्यौँ होला। अनि दिदीले फेरि अब खाजा साजा खाएर जाऊ भन्न थाल्नुभयो, त्यही त हो नि। अनि त्यही भएर अनि अहिले चाहिँ हामी यता नैकापतिर डुल्दैछौँ टक्कसँगले। र अनि आज चाहिँ कोइन्सिडेन्सी चाहिँ के भयो भन्दाखेरि गाइज होइन, विष्णुको र मेरो ड्रेसअप चाहिँ सेम भएको थियो क्या। यहाँ मेरो देखाउनु बेला फेरि यो मेरो भयो होइन, अनि हामी विष्णुको त्यही हो। अनि अब चाहिँ हामी खाजा साजा खाएर चाहिँ लाइक भरे भरेतिर फर्किन्छ होला।
अहिले चाहिँ हामीहरू टक्क यहाँनिरको के अरे झुलुङ्गे पुल जाँदैछौँ होइन। यो घुम्नलाई यसो फ्रेस हुन खासा चाहिँ बनाउँदैन हुन्छ दिदीले होइन। रातुन्जेलसम्म चाहिँ यसो घुमेर आउँ न भन्ने प्लान बनायौँ हामीले चाहिँ।
भ्लग पनि बनिहाल्छ,
भ्लग पनि बनिहाल्छ होइन। अनि त्यही हो, यसो घुम्न जाँदैछौँ हामीहरू चाहिँ टक्क यहाँको झुलुङ्गे पुल नेरी सिधै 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 सिधै।
कता हो साथी? राइट त्यही हो।
ल त्यही हो गाइस। यहाँ चाहिँ अलिकति यो कस्तो अलि पुरा भयङ्कर त्यो छ क्या, जस यहाँ अलि मोटो बस्ती छ क्या,
चाहिँ हामी यहाँ साथीले के अरे नैकापको एरियाको यहाँ डाँडामा घुम्ने ठाउँमा लिएर आएको छैन। दामी रहेछ यहाँदेखिको भ्यू चाहिँ, जे होस् हेर्न सक्नुहुन्छ।
जस मजा आउँछ हौ यहाँनिर।
जे होस् सनसेट कसैलाई हेर्न मन, ए सनसेट त है, सनसेट कसैलाई हेर्न मन छ भने चाहिँ जे होस् यहाँ आउँदा हुन्छ है। बबाल देखिँदो रहेछ यहाँदेखि सनसेटको भ्यू,
हावा चाहिँ मस्त चल्छ क्या गर्मी। ल त्यही हो।
बबाल छ। अनि ऊ त्यहाँ चाहिँ त्यो केबल कार पनि रहेछ है गाइस, जुम गरिदेऊ न।
के भयो
पहिला विष्णु चाहिँ यसमै खुब खेल्थ्यो अरे कि।
बोला,
अहिले चाहिँ हामी त्यहाँ भ्यूदेखि फर्किसक्यौँ होइन। अघि नै झुलुङ्गे पुल देखाउने भनेको थियो, फेरि अघि मान्छे देख्यो नि बनाउने लाजलाई। अहिले हेर्नु टक्कै यो झुलुङ्गे पुल चाहिँ बबाल छ है।
टक्क हिँड्दैछौँ हामी। यो तर लास्ट हल्लिने है साथी, डरै लाग्यो हौ। जे होस् तल चाहिँ यस्तो छ है पुरै।
अब खोला चाहिँ पुरा स्याम्पूको गाछ जस्तै छ हौ।
के देखाउँदैछु टक्क यहाँबाट चाहिँ फेरि टक्क भ्यू चाहिँ लास्ट दामी देखिन्छ कि, त्यो चाहिँ हो। अब मुनिहरू यहाँबाट चाहिँ टक्क देखिन्छ दामी पारामा।
चाहिँ फेरि बबाल दामी छ है फेरि। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ दिदीकोमा। अब खाजा खाएर जानुपर्छ। अनि हाम्रो दिदी चाहिँ राम्री दिदी उता पछाडि लुकिराख्नु छ लजाएर। देखाउ त साथी,
यहाँबाट म देखाइहाल्छु नि, यहाँ लुकिरहनु भएको छ कि।
के न दिदी?
आम यस्तो ब्युटिफुल अनुहार कहाँ लुकाएको हो दिदी तपाईँले? खै हेरौँ, हात हटाउनु न। आमा ल खै अनि ल मिठो, ल अब मासु खाऊँ न त, मासु अब टक्क मुनि बाटोसम्म टक्क पुरै मग मग बास्ना आइरहेको थियो के अरे।
उहाँ चाहिँ दिदी है।
ल समात्नु त। अहिले चाहिँ हामी कलर अब हेर न, अहिले चाहिँ हामी
तेल लगा त भाइ।
ओइ अहिले चाहिँ हामी कलर एक्सचेन्जको गिफ्ट,
अफिस खुल्ला गरेर जानु आँटेको के झन्डै।
अहिले चाहिँ हामी कलर एक्सचेन्जको लागि गिफ्ट किन्न जाँदैछौँ कि। मैले फेरि मुखभरि खजुरी हालेको छु। फेरि हाम्रो लागि चाहिँ होइन दिपा र शर्मिला दिदी खेल्ने रे, त्यही भएर किन्न जाँदैछौँ। के गर्छ माया?
हो झन्डै अफिस खुल्ला गरेर गइदिन के भन्नु।
धनै टाउको दिदीको टाउको नि फुटाल्दैन। अनि त्यही हो, तर के के किन्छौँ देखाउँदैन, किनभने दिदीले पनि हाम्रो भ्लग हेर्नुहुन्छ नि त। सो दिदीलाई सबै कुरो थाहा हुनसक्छ, त्यो भएर सो ल हामीले चाहिँ कलर एक्सचेन्ज गिफ्ट सबै किनिसकेको छौँ। एउटाले नाक कोटाउँदै बसिरहेछ, अनि म चाहिँ यहाँ जुस खाँदैछु गाइस टक्क है। अहिले चाहिँ हामी सबै गिफ्टहरू किनेर आइसकेको छौँ होइन। सो यो कलर एक्सचेन्ज चाहिँ दिदी र बहिनी बिचको हुँदैछ, हाम्रो शर्मिला दिदी र दिपाको बिच होइन। सो त्यस्तो हामीले एकअर्काको लागि चाहिँ किनेको चाहिँ होइन गाइज। दिपा हामी पनि खेल्छौँ भ्यालेन्टाइन डेको दिन, तर दिपाले अब आफै के के किनिरहेको छ अनि मैले पनि आफै किनिरहेको छु। लाइक हामीले केही पनि भनेको छैनौँ स्टिल अहिलेसम्म होइन। सो त्यही नै हो। अनि भोलिको भिडियो अब अलि एक्साइटेड हुनेवाला छ होइन। अब के के गिफ्टहरू छ टक्क हेर्नु होला। के के छ त गिफ्ट माया भनिदेऊ
कहाँ भन्छु त अनि?
भन्ने कुरै होइन नि होइन गाइस। साँच्चै भने यार यो कपालले मलाई ओभर औडा देखिए जस्तो लाग्छ कि आर्मी जस्तो। अन्त म आर्मीको छोरो हो नि त। के कसो ड्याडी ए
ए
म आर्मीको छोरो नि त, के कसो ड्याडी कमेन्ट हानिहाल्नु त। ठिक छ नि छोरोको हेयर कटिङ, जेठो छोरोको चिन्टे छ, कान्छो छोरोको फेरि
यो पालि त कति सानो बनाएको ड्याडी, कस्तो देखिया।
यहाँसम्म।
कान्छो छोरो त यहाँ यहाँ छ भने।
अनि अहिले चाहिँ के अरे म किमा नुडल्स लिन जाँदैछु। दिपाले एकदम क्रेभिङ भएको छ, पिरियड हुन आँटेको छ नि त। मेरो हात हेर्नु पर्छ
अच्चु मेरो यस्तो तातोमा त रनक्कै भयो त हौ।
त्यस्तो है। तर आज मेरो माया लास्टै भस्सर देखिएको छ हौ। अनि मलाई भन्छ गाइस, म त हेर्नु त यो कपाल सपाल चिरी च्याट्टा कस्तो खतरा देखिएको छु।
बिरामी छु त अनि के गर्नु।
ल गाइस म चाहिँ अहिले किमा नुडल्स लिनु गएको है त। म चाहिँ रुम पुगेँ गाइस, लगभग लगभग एक घन्टा पछाडि नै आएँ। माया ल्याउ छिटो बाबु छिटो। दिपाले किमा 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 नुडल्स किमा नुडल्स भनेर हैरान बनाएको थियो, यहाँ ल्याइदिएको छु। अनि यस्तो चिसो छ गाइज, यस्तो चिसो छ कि गाइज, ओ my God, लास्टै चिसो हावा चलिरहेको छ भने यार। खाऊ अब किमा नुडल्स, किमा नुडल्स खाऊ, मोटाऊ।
ल अहिले चाहिँ हामी खाजा खान लागिसक्यौँ, खाजा टाइम। दिदी चाहिँ यता हुनुहुन्छ, कोक हाल्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ दिदीको मम्मी, विष्णुको ठुलो मम्मी।
खाजा
बाबा
हाल्नुपर्छ।
खाएर चाहिँ हामी एकछिनमा निस्किन्छौँ। अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ होइन। अनि दिदी र दिदीको मम्मीले चाहिँ हामीलाई यति धेरै सामान हालिदिनु भएको छ नि, त्यहाँ देखाउन।
ल है,
ल त्यहाँ धेरै सामान छ हौ,
यति धेरै छ बोक्न नसक्ने।
ल त्यो स्पेसल चाहिँ देखाउँ न त एकपल्ट।
स्पेसल घरै गएर देखाउने हो साथी, यहाँ स्पोइल नगरौँ क्या। यो नानीलाई देखाउ त, यो नानी चाहिँ मलाई अघिदेखि हेरिरहेको छ है।
हाई भन्दैन त एकपल्ट, हाई भन्न।
खै सोफु हाई भनिदेऊ न छिटो।
ल अब चाहिँ हामी घरतिर जान्छौँ अनि भेट्छौँ है त।
ए साथीलाई पनि देखा।
अब चाहिँ हामी निस्किन लाग्यो होइन। ल दिदी अब चाहिँ हामी जान्छौँ। ल आमा, ठुलो मम्मी नमस्ते।
नमस्ते।
अनि धन्यवाद दिदी खानेकुरा दिनुभएकोमा दिदी नमस्ते, thank you है।
ओ नमस्ते। यो चाहिँ नदिनु भयो लाग्यो, अब धन्यवाद पाइसक्यो है।
मैले त नमस्ते गरिराख्नु पर्दैन होला है तपाईँलाई,
यहाँ
ढोक्नै पर्ने अवस्था आयो त।
ल
ल
ठुलो हुनु अत्याचार भयो भन्नु ल।
यो त के अरे होइन, यो त के अरे कटप्पाले टाउको ढाले जस्तो भयो त हो साथी। यो बाहुबलीले खुट्टा टेकाए
त्यो त तरबार साइडबाट झुन्डिरहेको हुन्छ। ल छ्या कस्तो ठाडो बोलाए जस्तो
यो गिफ्ट
ल
भयो क्या गरेर।
गिफ्ट
भाइसँग त अनि के भयो त अनि?
अब घर गएर खोलेर हेर्नु रे के के छ भनेर।
ल thank you दिदी, फेरि
Welcome.
लुकी खेला
फेरि भेट्नुपर्छ ल। अब कुनै बेला चाहिँ अब बस्ने गरी नै आउँछौँ नि।
कहिले भेट्ने अब?
ल ल
त्यो त भन्ने मात्र हो।
हो क्या,
यो
हो
आउँछौँ एक दिन।
पनि आज ठुलो मम्मी आउनु भयो भएर त बल्ल बल्ल।
ल म कल गरिराख्दिनँ तपाईँलाई। ए गर्दैन, गरेर आउँछ है।
कहिले भयो रिस्ता त?
ल म साथी कल नगरे पनि टक्क म कुरा गर्छु कि गर्दैन दिदीको
मैले मेसेज गर्नुपर्छ जहिले नानी।
हो
हो पक्कै हो।
देख्नुभयो नि त। ल
हो,
वा ल सबै बेजतै बेजत मात्र गर्छ होला।
यस्तो कुरा गर्छु कि त्यस्तो त गर्दैन होला है मैले। अब
हाम्रो दिदी चाहिँ यस्तो गर्छ, यस्तो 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 हुन्छ होला।
होइन त्यस्तो भन्दैन हौ, तारिफ।
होइन हौ, एकदम कुल हुनुहुन्छ भनेर दिन्छु त म त।
कुलमा त जतिखेर 24 घन्टा सुत्या सुत्या गर्छ भन्छ हो, त्यही भन्छ
होइन
त्यस्तो त भन्दैन म, त्यस्तो भन्छु साथी।
जस्तो छ।
होइन होइन।
ठिकै
त्यस्तो भन्नु हुँदैन, म धेरै एक्टिभ छु।
ल ल दिदी है, बाई।
ल राम्रोसँग जानु, पुगेर मलाई फोन मेसेज गर्नु, यो चाहिँ जहिले पनि भन्नै पर्ने होइन, तिमीलाई त गर्दैन फेरि
ओके दिदी, ओके दिदी। हस्, अब ठुलो मान्छे भएपछि यति त भन्नु पऱ्यो त अनि।
परिहाल्यो नि।
ल अब चाहिँ हामी घरतिर लाग्छौँ, बाटोमा भेट्नुपर्छ है त।
हस्पिटल जानु पर्यो भने
अनि
ल भन नि त साथी।
चाहिँ है म फेरि भन्छु ल।
ल
हस्पिटल जानु पर्यो भने चाहिँ फेरि भन्छु, त्यहाँ नाइ नो चाहिँ हुनु भएन,
त्यो हो हाम्रो स्केचुअल चाहिँ मिल्नु पऱ्यो होइन। म त हेरिदिन्छु त।
मिलाउनु पर्यो।
ल साथी बाई भन नि त।
ल गाइज अब चाहिँ हामीहरू अब घर फर्किन लाग्यो। त्यही अब एकैचोटि अब घर गएर टक्क यो गिफ्ट अनबक्सिङ गर्दाखेरि भेट्नुपर्छ। त्यही यहाँ चाहिँ खतरा चिज छ है भाउजूको लागि चाहिँ। ल गाइज अहिले चाहिँ हामीहरू घर फर्किन लागिसक्यौँ होइन। यहाँ कलम्की आइपुगिसक्यौँ हामीहरू चाहिँ। त्यही हो, अब एकचोटि घर पुगेर भेट्नुपर्छ है।
आज रेगा विष्णुहरू अझै आएको छैनन् गाइज होइन, उता नैकापदेखि। आज यस्तो बोर भइरहेको छु नि, कुरै छोडिदिनु भने। अनि दिपा चाहिँ यहाँ मुभी हेर्दै बसिरहेको छ। मेसेज आएको छैन माया, रिप्लाई दिनु पर्दैन। को आयो? डन आएछ, डन। कतिवटा भयो आज? सबै त भएन होला। दुईवटा बाँकी। गाइज रेगा र विष्णु होइन बल्ल आइपुगेको छन्। म तपाईँहरू सो तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ 7:29 भइरहेको छ होइन। अनि दिपा चाहिँ बिराम भएर सुतिरहेको थियो होइन। ल के लिएर आएछ नि यिनीहरूले ल्याउन चाहिँ?
स्पेसल
टाउको दुखेर।
ल हेरौँ न त स्पेसल के हो।
ल निकाल्दै टक्कै हेर्नु न, हजुर के गर्नुहुन्छ हौ,
के होला त यसमा तपाईँको लागि टक्क
गन्धै पाइसक्नुभयो जस्तो छ, नसुन्नु है, एकैचोटि हेर्ने हो नि हजुर।
जुनार यो भोलि साँधेर खाने।
जुन्ना अरू
अरू
सिन्धुलीको हो क्या फेरि
सिन्धुलीको मिठो हुन्छ नि, सधैँ उता घरबाट आउँदा सिन्धुलीको खान्थ्यौँ कि त्यो।
के के छ त्यहाँ हेर न भट्टाभट लाम्बोसम्म
स्पेसल त यहाँ बट्टाको हो क्या निकाल्नु पर्ने त।
के के रहेछ त है? बु बु अहिले खाइहाल्यो।
ओहो, यो के हो, जाँड हो?
हो।
ओहो, आज अघि भर्खर भन्दै थियो तेरो भाउजूले।
हो।
अँ।
अनि यो चाहिँ लक्ष्य कचा।
ओ my God.
यो के हो? यो मलाई म गेस गरौँ?
ल ल ल ल, गेस गर्नु न।
ल।
मानेको ल।
हजुरले नै भने जस्तो लाग्छ मलाई एकचोटि साथी त्यहाँ हामी।
यो
मस्यामको दाल।
हो, खै यस्तै।
मस्याम चाहिँ होइन, तर गत चाहिँ छ है। गतको दाल खानु भएको छैन होला होइन?
गतको किन नखानु हो र? तर मस्यामको चाहिँ गतको यत्रो ठुल्ठुलो हुन्छ र?
गत चाहिँ छ कि। खै।
सबै थरी छ हावा।
ए अब मलाई त यही मात्रै भनेको थिएँ।
खै गतको भन्नुहुन्थ्यो के अरे है?
के के छ हेरौँ हेरौँ हेरौँ।
नै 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 नै, म हेरिहाल्छु नि।
नै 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 नै।
ल हेर्नु न त।
के के आएछ हौ आज?
यो चाहिँ गत नै हो। ए होइन, हो यो।
गत हो के?
मेरोमा खाइदियो जाँड।
ए गतको दाल।
ओहो वाउ, यो खाना
खानुभएको थियो तपाईँले?
अँ, यो मलाई
खाएको छ, मिठो लाग्छ।
हो।
मस्यामको दाल कस्तो खान मन।
त्यस्तो एकदम धेरै चाहिँ होइन कि विष्णु होइन, तर खाना चाहिँ खाएको छु, तर टेस्ट बिर्सिसकेको छु।
यही हो मस्याम चाहिँ। यो
बनाइहाल नि त मस्यामको दाल अहिले नै।
बनाउँछ, भिजाउनु परेन।
हेर हेर, बिराम भएको मान्छे एकैछिन अहिले त बनाउँछ।
मकै हो यो कि के रहेछ?
होइन, एकैछिन त्यो त
ए मलाई कसरी थाहा हुन्छ? हिजो घरबाट पठाइदिनु भएको अनि म हिजो नलिएको हो कि।
यो अलिक ठुलो भयो, त्यो मस्याम रहेछ यो।
ल ल ल, अरू के के आएको छ हेरौँ न, अरू खोला न भट्टाभट यहाँ भ्लग हेर्दैछु।
हेर्दैछु। मैले हेर्ने भने घरको गृहमन्त्री।
राजा त म हो नि त फेरि।
राजा त म हो नि त फेरि।
गृहमन्त्री त म हो नि त अनि।
सो लगाइस् यो टक्क विष्णुले होइन, टक्क सिन्धुलीबाट यसो कोसेली सोसेली ल्याएर छ होइन। तर अझ यो मेन चाहिँ अब यो कहाँको भन्दाखेरि चाहिँ हाम्रो विष्णुको दिदी, जुन चाहिँ एकचोटि मैले भ्लगमा पनि हालेको थिएँ, थम्बनेलमा पनि हालेको थिएँ, लाइक विष्णु र रेगा चाहिँ के अरे दिदीको, दिदीको उसमा मैले थम्बनेलमा हालेको थिएँ नि भ्लगमा।
ए वाइ दिदी,
सो उहाँकै दिदीको तर्फबाट चाहिँ आएको हो। So thank you so much दिदी, हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई होइन, जो यस्तो मिठो मिठो कुराहरू पठाइदिनु भएकोमा टक्क मेरो तर्फबाट। अनि यता बुहारी
thank you so much दिदी, यस्तो मजाले माया गर्नुभएको।
दिदी त होइन है भाउजूको त सेम एज हो क्या दिदीसँग फेरि तपाईँको।
भए पनि त सम्बन्धमा अब दिदी नै त नि बेमुला होइन।
अब दिदी नै भनौँ। अँ, भाइको बुढी हो, अब दिदी नै भनौँ।
ल ल, धेरै धेरै धन्यवाद। ल गाइस, ल
धेरै धेरै धन्यवाद दिदी, भरमा सुताउँदैछु म त।
ल।
यहाँ
यहाँ पनि टिपी गएको छ हेर्नु, यस्तो सानो सानो ठाउँमा पनि यसले सपोर्ट गरिरहेको छ कि यो सपोर्ट भयो, यो रेजिस्टेन्स भयो होइन।
सरी, को यसरी सुत्छ है?
यहाँ यसरी
लु म त मर्छु होला।
हेर, 0.30 स्पट वान लट, वान लटमै पनि $105 बुक गर्दैछ क्या, मतलब छिटो जान्छ कि घचघच यो 0.25को।
देख्नु एउटा त्यहाँ कति माया लाग्दो गरी सुत्छ। यो टाउको दुखिरहेको छ, त्यो देखेर मेरो आनन्द आयो के गाइस, आनन्द।
यहाँ पनि 0.53मा यसले त के के खिचेको हो
अनि यहाँ हेर्नु, यहाँ हेर्नु, यिनीहरूको काम त यस्तो छ है।
खिचेको।
के कस्तो हो केटाहरू? हेर्नु न सुताएको, मरे म पागल हुन्छु गाइस सुताएर। आमामामा सुता नुनु गलास। अर्को चाहिँ त्यहाँ सिरकभित्र छ है। सुताएर अब आनन्द भयो मलाई। अब म सुत्छु। मलाई टाउको कति धेरै पिनास हुँदा साइडको यस्तो धेरै दुख्छ, खोइ किन दुख्छ दुख्छ गाइस। केही गर्दा पनि हुँदैन, औषधि कति खानु।
गाइस अब चाहिँ हामी खाना खाँदैछौँ, तर खाना खानेमा चाहिँ हामी अम्मु र म मात्र छौँ, बाँकी सबले अब दिपाले खाँदैन। अम्मु र एक अम्रेगा र विष्णुलेबाट खाएर आएको थियो। अब चाहिँ भिडियो सिडी एडिट गरेर चट्ट लागेर सुत्नुपर्ने हुन्छ।
ढुङ्गा चड्याङ चड्याङ गर्छ यार।
दिपा चाहिँ बिरामी भएर थलै परेछ। तिमी त्यो टोइलेट जाउँ एकछिन, अब रेगा गर्दैछ।
चिसो खायो भाउजू सबै।
सो ल त्यही हो, अब म पनि अब भिडियो सिडी एडिट गर्छु, चट्ट लगाएर सुत्छु होइन। अनि यिनीहरूलाई चाहिँ सुतेको हेर्नु न, सिरानी राखेर आम्मा हेर्नु त, छुट्टै दुनियाँ छ यिनीहरूको। सो ल त्यही हो गाइज, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.